Likenepal.com, leading the global entertainment. नमस्कार, लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा तपाईहरूलाई स्वागत छ। आज हामी कुराकानी गर्नेछौँ एक यस्ता व्यक्तिको बारेमा जो निकै नै लजालु स्वभावको हुनुहुन्छ। परिवारमा बुवा र आफ्नो ठुलो दाई साङ्गीतिक क्षेत्रमा लाग्नु भएको हुनाले उहाँ पनि यही माहौलमा हुर्किनु बढ्नु भएकोले यही क्षेत्रमा लागेर केही गर्ने सोच बनाएर आफू पनि साङ्गीतिक क्षेत्रमै आउनुभयो। आउनुहोस्, अब हामी एकैछिन कुराकानी गरौँ सङ्गीतकार कल्याण सिंहसँग।
नमस्ते, म कल्याण सिंह, सङ्गीतकार। मेरो जन्म चाहिँ फागुन 19 गते भएको हो, काठमाडौँमै बागबजारमा भएको हो। म सङ्गीतकार फ्यामिलीबाट बिलङ गर्छु। मेरो बुवा भगत सिंह, उहाँ पनि सङ्गीतकारै हुनुहुन्थ्यो। उहाँले वाद्यवादक भएर नातिकाजी गोपाल योन्जनसँग धेरै काम गर्नुभयो र साथसाथै मेरो बुवाले चाहिँ पाठ्यक्रम विकास केन्द्रमा सङ्गीत र सामाजिक शिक्षाको लागि पनि कोर्सहरू बनाउनु भयो। र मेरो दाई राजु सिंह, उहाँ पनि एकदम राम्रो सङ्गीतकार, उहाँलाई एकदम सबैले चिनेको छ, मृदुभाषी, एकदम मेहनती हुनुहुन्छ। अनि म त्यही फ्यामिलीबाट म आज कान्छो छोरा कल्याण सिंह। अनि मैले चाहिँ मेरो स्कुलिङ चाहिँ मेरो प्राइमेरी स्कुलिङ चाहिँ मैले त्रिपुरेश्वरको कान्तिश्वरी शिशु विद्यालयबाट गरेको हुँ। र त्यसपछि आएर मैले एसएलसी चाहिँ श्रीदिवा इन्टरनेसनल स्कुलबाट सकाएँ। मैले +2 बिएस निकेतनबाट र ब्याचलर लेभल चाहिँ मैले बानेश्वर क्याम्पसबाट गरेँ र एमए चाहिँ आरआर क्याम्पसबाट गर्दै थिएँ। जुन कुरा चाहिँ अलिकति अहिले रोकिएको छ, कारण चाहिँ म सङ्गीतमा अलिकति व्यस्त हुन थालेँ, त्यसले गर्दाखेरि एमएलाई चाहिँ मैले कन्टिन्युटी गर्न सकेको छैन, जुन चाहिँ मलाई अलिकति दुःख लागेको छ। तर म निकट भविष्यमा म त्यो कुरा पनि एमए एउटा इङ्ग्लिसको म क्लियर गर्नेछु। अनि अरू आएर चाहिँ म अब अरूको धेरै मान्छेको धेरै किसिमको स्ट्रगल होला, अब भनौँ न एउटा जुन किसिमको उहाँहरूको दुःखदायी कथाहरू छ जसले चाहिँ उहाँहरूलाई स्ट्रङ बनाएको छ, त्यो चाहिँ मैले अलिकति खप्नु परेको छैन। किनभने मेरो एउटा फ्यामिली ब्याकग्राउन्डमा एकदम स्ट्रङ म्युजिकल ब्याकग्राउन्ड, जसलाई चाहिँ अब भनौँ न सबै कलाकारहरूले चाहिँ एकदम रेस्पेक्ट गर्नुहुन्छ, बुवादेखि राजलाई। र त्यसले गर्दाखेरि मैले धेरै दुःख चाहिँ सायद गर्न परेन जति अरूले गरेको छ। र जुन स्थानमा अहिले म यहाँ छु त्यो चाहिँ कस्तो भने अब कतिजनाले भन्नुहुन्छ तिमीले यो ठाउँ पाउन चाहिँ एउटा फ्यामिलीको ठुलो हात छ, नत्र भन्यो भने यो म अब आएको भनौँ भने 7 वर्ष भयो होला म्युजिक क्षेत्रमा आएको। त्यसमा चाहिँ जुन अरूले स्ट्रगल गर्दाखेरि चाहिँ म भनौँ न यो ठाउँमा आइपुगेको छु। र यो ठाउँमा आउनको लागि मेरो एउटा कोइन्सिडेन्ट छ। म चाहिँ भायोलिन बजाउँथेँ खास, बुवासँग सिकिरहेको, तर म बाहिर एकदम लजालु स्वभाव भएको भएर चाहिँ म त्यति बाहिर म्युजिकली स्टुडियोहरूमा पनि म कमै गएको छु। मैले त्यति दाईहरूसँग बुवासँग नि स्टुडियो कम गएको छु। तर मैले घरमा चाहिँ आज म त्यति चकचके थिइनँ घरमा, र मैले कुनै बेलामा केही गरेँ पनि म्युजिकसँगै नै गिटार या भनौँ भायोलिनसँग नै म बढी खेल्थेँ। मलाई याद भएअनुसार चाहिँ जब मेरो +2 सक्यो अनि म ब्याचलर जोइन गरेँ, त्यो बेला मैले अस्ट्रेलिया ट्राई गरेको थिएँ, जुन चाहिँ मिलेन, म जान पाइनँ। र त्यसपछि चाहिँ मैले के भयो भने अब दाइले, राजु सिंह मेरो दाइले चाहिँ उहाँले के भन्नुभयो भने कल्याण ल कुनै गीत छ भने घर भाइ फ्रस्ट्रेट भयो होला भनेर चाहिँ तेरो कुनै गीत छ भनेर भन्नुभयो। अनि मैले चाहिँ मेरो गीतहरू सुनाएँ, दुईवटा गीत, अनि त्यो गीत चाहिँ दाइले रेकर्ड गरिदिनु भयो। र त्यो रेकर्ड गरिसकेपछि चाहिँ सबै दिपक थापा दाई अनि किशोर थापा दाईले चाहिँ के भन्नुभयो भने ल तिमीले चाहिँ अब यो गीत अब यो दुईवटा गीत गरेर नै होल एल्बमै गर्नुपर्छ भनेर मैले फ्लाइ एल्बम जुनलाई चाहिँ राजु सिंह मेरो दाइले प्रड्युस गरिदिनु भएको थियो। पछि आएर चाहिँ अब म भनौँ न, र योभन्दा अगाडिको मेरो पृष्ठभूमि चाहिँ के थियो पनि थियो भने म जब +2 गर्दै थिएँ त्यो बेलामा चाहिँ मैले मेरो साथी छ सुमित कर्माचार्य, सुजन श्रेष्ठ, ज्ञानु सजोल, उनीहरूले चाहिँ हामी मिलेर चाहिँ एउटा ब्यान्ड फर्म गरेको थियो। त्यसको नाम चाहिँ स्नोई डेजर्ट हो। हामीले धेरै शिखर म्युजिक कन्टेस्टहरूमा पनि भाग लियौँ। तर अनि त्यो पनि भएपछि सबै साथीहरू आफ्नो विदेश पढ्न जाने अनि सबै कोही चाहिँ आफ्नो फ्यामिली बिजनेसमा हात हालेपछि चाहिँ अब म चाहिँ म्युजिकल फ्यामिलीबाट बिलङ गर्ने भएको भएर चाहिँ म चाहिँ म्युजिकतिर हात हालेँ। र मलाई एउटा टाइम एकदम फ्रस्ट्रेसन पनि आएको थियो, जुन बेलामा चाहिँ मैले फ्लाइ एल्बम निकालेँ। ममा एउटा घमण्ड के थियो भने ओहो अब यत्रो बुवालाई चिन्ने दाइलाई चिन्ने भएपछि मेरो गीतहरू जताततै पनि बज्ला भन्ने, तर त्यो त्यति हुन सकेन जुन मैले सोचेको थिएँ। अनि त्यसपछि ममा अलिकति फ्रस्ट्रेसन पनि आएको थियो। र त्यो एल्बम गरिसकेपछि मैले जुन बेलामा एल्बम गरेँ त्यो बेलामा चाहिँ कभर बनाउन म अनिल स्थापित दाईकोमा गएँ। अनि अनिल दाईसँग चाहिँ बिस्तारै मेरो कनेक्सन बढ्दै गयो अनि उहाँले चाहिँ मेरो म्युजिकलाई एकदम सपोर्ट गर्ने हुनुभयो। र त्यही क्रममा चाहिँ मैले यस्तै हुँदाखेरि अनिल दाईको शब्दमा कोसिस छेत्रीको गीत गर्न पाएँ, दैव भन्ने गीत, जसले चाहिँ एकदम राम्रो अनि हाम्रो भिजुअल चाहिँ स्वर्गीय आलोक नेमाङ दाईले बनाइदिनु भएको थियो। त्यसले चाहिँ मलाई अलिकति उठायो भनौँ। त्यो गीतले चाहिँ ओहो मेरो म्युजिकल करियर एज अ सङ्गीतकार मैले त्यो गीतबाट सुरु गरेको। त्यसपछि आएर फेरि मैले बटुवा भन्ने सन्तोष लामाको गीत गरेँ। ऊ नेपाल तारा भएर गीतको खोजीमा थियो, एउटा गीतको खोजीमा, र त्यो गीत मैले गरेँ जसलाई चाहिँ सुशील कर्मचारी दाईले एरेन्ज गरिदिनु भयो। त्यो गीतले चाहिँ मलाई धेरै नै माथि उठायो। त्यो एउटा क्लासिकल गीत थियो बटुवा भन्ने। अनि त्यसले त्यसपछि बिस्तारै मलाई अनिल दाईले एकचोटि चाहिँ के भन्नुभएको थियो भने म तिम्रो कम्पोज र निमा रुम्बाको स्वरलाई चाहिँ म एक दिन मिलाउँछु, त्यही भएर चाहिँ तिमीले एउटा कम्पोज चाहिँ निमा रुम्बाको लागि गरेर राख्नु भन्नुभयो। र म एकदम एक्साइटेड थिएँ, त्यो दिनलाई कुरिरहेको थिएँ। र मैले एउटा जादु भन्ने गीत चाहिँ निमा दाईको लागि बनाइदिइरहेको थिएँ। र अकस्मात 3-4 महिनापछि अनिल दाईले फोन गरेर अब निमा भेट्न आएको छ भन्नुभयो। र म त्यो दिन गएँ र निमा दाईले गाउ भन्दाखेरि एकछिन चाहिँ म नर्भस भएँ, किनभने मैले एकदम निमा दाईलाई पहिलादेखि एकदम आइडल मानिरहेको, मैले हरेक एल्बम मसँग थियो र उहाँको स्टाइल चाहिँ मलाई खुब राम्रो लाग्थ्यो। अनि त्यसपछि त्यो बेलामा अलिकति नर्भस भएको थिएँ र मैले अनिल स्थापित दाईको सास र मैले आफैले लेखेको जादु भन्ने गीत चाहिँ सुनाएँ। त्यो दुइटै निमा दाईले लिनुभयो र त्यो भिजुअल पनि छ, अब युट्युबमा हेर्नुभयो भने। अनि त्यसपछि चाहिँ निमा दाईले धेरै नै मलाई सपोर्टहरू गर्नुभयो। निमा दाई भनौँ अब अनिल स्थापित दाईले धेरै सपोर्ट गरे। अनि त्यही क्रममा मैले अब जब जब गीत गर्दै गएँ, मैले जोसँग गीत गर्दै गएँ उहाँहरूले चाहिँ मेरो नाम चाहिँ अब हुन्छ नि, म यस्तो अलि साई नेचरको मान्छे, म धेरै जहाँ पाए त्यही अलिक बोल्न हिचकिचाउँछु। अनि त्यसले गर्दाखेरि मैले चाहिँ जुन मैले एउटा काम गरेको छु सायद अनेस्टली गरेको होला, त्यसले त्यो कारणले गर्दाखेरि मैले जोसँग नि काम गरेको छु, जस्तै निमा दाई भयो, कोसिस, सन्तोष, जोसँग मैले काम गरेको छु नयाँदेखि पुरानो, उहाँले चाहिँ मेरो कामदेखि खुसी भएर होला सबैलाई रिफर गरिदिनुहुन्छ। र म अहिले जुन यो ठाउँमा छु एज अ कल्याण सिंह भन्ने, यो सबै उहाँहरूकै then हो। र अहिले विशेष गरी म चाहिँ अहिले के भन्छ योगेन्द्र मणि दाईको सोलो एल्बममा काम गरिरहेको छु। त्यो एल्बम अलमोस्ट सकिसकेको छ। त्यसमा चाहिँ अब भनौँ न रामकृष्ण दाईसँग नि मैले काम गर्न पाएको छु र अनि सन्तोष भयो, मलाई मनपर्नेदेखि सिनियर कलाकारहरूसँग मैले एकदम काम गर्न पाइरहेको छु। अनि त्यसको साथसाथै मैले तिनवटा मुभीमा गरेको छु, जुन चाहिँ एउटा चाहिँ मेरो सुरुको मुभी चाहिँ भिजा गर्ल थियो, त्यसमा मेरो एउटा गीत मात्र थियो, श्रेया सोताङले गाएको गीत। अनि त्यसपछि आएर मैले हँसिया भन्ने मुभी गरेँ, अनि त्यसमा चाहिँ मैले सोलो कम्पोज गर्न पाएको छु। अनि त्यसपछि आएर मैले मुखौटामा पनि कम्पोज गरेको छु। यो तिनवटा मुभी चाहिँ हो। तर मेरो विचारमा मलाई मुभीमा चाहिँ अलिक गाह्रो फिल हुन्छ, म त्यति फ्री हुन पाउँदिनँ। मुभीको चाहिँ स्क्रिप्टले नै हामीलाई धेरै बाइन्ड गर्छ, त्यही भएर मुभीको गीतहरूमा चाहिँ अलिकति म अलिक अनकम्फर्टेबल, मलाई गर्न नआउने होइन कि, तर मलाई एकदम कम्फर्टेबल, अलिकति मेरो कम्फर्टेबल लेभल चाहिँ अलिक कम हुन्छ, यही नै हो। अनि म अझै गर्दैछु गीतहरू राम्रो कलाकारहरूसँग। अब आउने दिनहरूमा म अझै राम्रो राम्रो गीतहरू गर्नेछु। म चाहिँ अब रोजबर्डमा एज अ टिचरको रूपमा पनि काम गरिरहेको छु।
अनि अब त्यहाँ पनि गर्छु र म म्युजिक पनि गर्छु। र अब बिस्तारै अब हुन्छ नि देशको स्थिति राम्रो भयो भने चाहिँ अब म फुल प्रायोरिटी चाहिँ म्युजिकलाई दिन चाहन्छु। तर मलाई टिचिङ जबसँग चाहिँ एकदम मलाई रमाइलो लाग्छ र म अहिले एज अ टिचरको रूपमा पनि आबद्ध भएको भएर मैले दुइटै सङ्गीत र टिचरलाई सँगसँगै लाने सकेसम्म कोसिस गरिरहेको छु। म सङ्गीतकार, एज अ सङ्गीतकार म मेरो काम भने स्टुडियोभित्रसम्म हुन्छ, जुन चाहिँ म मिक्सिङ गरेर राम्रो निकाल्ने। त्यही भएर चाहिँ त्यसमा चाहिँ बढी बोल्ने भन्दा बढी काम गर्ने मान्छे चाहिन्छ होला। त्यही भएर चाहिँ म त्यो फिल्डमा चाहिँ अलिक फिट छु जस्तो लाग्छ। अब वेस्टर्नदेखि लिएर इस्टर्न सबैको क्यासेटहरू थियो, सिडीहरू थियो। अब अहिले त त्यो नचल्न सक्ला, अब त्यो अहिले चाहिँ अब युट्युबहरू छ। तर म हरेक किसिमको गीतलाई इन्जोय गर्छु। मैले कुनै पनि मेरो क्राइटेरिया मैले पप मात्र गर्छु भनेर गरेको छैन। मैले शास्त्रीय पनि गरेको छु, पप पनि गरेको छु, रक पनि गरेको छु। अब अहिलेसम्म जुन पनि जनरहरू गीतको छ, म नसुनेको जनरलाई पनि सुनेर अब अप्लाई गर्न खोज्दैछु र पुरानो जनरलाई म त्यत्तिकै माया गर्छु। र मैले अलिकति भने लोक सङ्गीतलाई, अब लोक गीतहरूको एउटा लोक, हाम्रो लोक सङ्गीतलाई पनि अब म आउने दिनमा अझ बढी फोकस गरेर त्यसलाई अगाडि ल्याउने चाहिँ म एकदम कोसिस गर्नेछु। होइन, म आफूलाई त म फर्स्ट गायक भनेर जहिले पनि भन्छु, किनभने मैले नगाइकन अब गायकहरूलाई कन्भिन्स गराउन गाह्रो हुन्छ। मैले गाएकै हुन्छ, डमीसम्म त मैले गाएकै हुन्छ। मेरो स्किल देखेर मात्र मैले मेरो गायकीले मात्र मैले सङ्गीत गायकहरूलाई रिझाउन सक्ने हो। त्यही भएर मलाई कहिले पनि यस्तो लाग्दैन कि म गायक हुँ भनेर, किनभने एउटा गायकमा चाहिँ एउटा पर्फर्मर भन्छ, त्यसमा चाहिँ हरेक किसिमको एउटा एटिट्युड हुनुपर्छ, जस्तै हावभावदेखि लिएर बोल्ने, अब हुन्छ नि मासलाई कन्ट्रोल गर्ने, त्यो चाहिँ ममा अलिकति कम छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि म अलिकति गाउन चाहिँ अलिकति हिचकिचाउने कारण चाहिँ मलाई हुन्छ नि हो एकछिन भए पनि त्यो मान्छेहरूलाई अल्मलाउने शक्ति चाहिँ अलिकति कम छ जस्तो लाग्छ। त्यही भएर नि मलाई गाउन त्यति कम्फर्टेबल लाग्दैन। आगामी दिनहरूमा म अझै राम्रो राम्रो मेरो एक्सपेरिमेन्टल गीतहरू अब अझै आउने छ। साथसाथै म योगेन दाईको सोलो एल्बम लिएर आउँदैछु र नयाँ नयाँ सिङ्गरहरूदेखि लिएर अब भनौँ न अलि अग्रज सिङ्गरहरूसँग नि मैले काम गर्ने अब बिस्तारै मौकाहरू पाइरहेको छु। त्यसलाई चाहिँ म के गर्नु, म त्यसलाई चाहिँ म अझै अनेस्ट भएर जुन अहिलेसम्म म भने धेरै ठाउँमा नघुमेर पनि मैले चाहिँ अलिक कामहरू पाइरहेको छु र त्यो अनेस्टीलाई चाहिँ म गुमाउन चाहदिनँ। र मलाई कहिलेकाहीँ के लाग्छ भने मेरो जुन नेचर छ, जुन अलि साई नेचर, अब सायद कम बोल्छु होला, तर म कम्फर्टेबल भयो भने चाहिँ अलिक बढी नै बोल्छु। तर सकेसम्म साई नेचरहरू छ, त्यो चाहिँ मेरो लागि प्लस पोइन्ट जस्तो लागिरहेको छ, किनभने त्यही नेचरले गर्दाखेरि मैले अलिक बढी काम पाएको हो कि भने मैले बढी बोल्न थालेँ भए सायद पत्याउँदैन पनि थिएँ कि भन्ने जस्तो लाग्छ। मैले जोसँग अहिले काम गरेको छु उहाँहरूसँग चाहिँ भनौँ न अब मैले सुरुमा कोसिस गरेँ, कोसिस छेत्रीसँग गरेँ, त्यसपछि आएर सन्तोषसँग गरेँ, निमा दाईसँग गरेँ, रेशमा सुनुवार दिदीसँग गरेँ, मौसमी गुरुङसँग गरेँ, निमा दाई नै हुनुभयो, हेमन्त राणासँग गरेँ, अनि राजेश पायल दाईसँग गरेँ। अब अहिले नयाँ जेनेरेसनको सबै सिङ्गर जस्तै श्रेया हुन्छ, सीमा, अहिले चाहिँ मेरो एउटा टेस्ट, मेरो आइडियालाई चाहिँ सबैले एकदम स्वागत गर्नुभएको छ। त्यसले गर्दाखेरि म चाहिँ एकदम सबैसँग काम गर्न रुचाउँछु र मलाई कहिलेकाहीँ हुन्छ नि म मेरो मात्र आइडिया राख्दिनँ मेरो गीतमा, सिङ्गरको पनि आइडियालाई म कोलाबोरेट गर्छु, एरेन्जरको पनि, स्टुडियोको मिक्सिङ गर्ने दाईको पनि, मिक्सिङ गर्ने दाई या भनौँ मिक्सिङ जसले गर्छ उहाँहरूसँग चाहिँ म एकदम कोलाबोरेट भएर मेरो मात्र सिङ्गल एफोर्टले मेरो गीत राम्रो भएको होइन, सबैको एफोर्ट हुन्छ, म सबैको कुरा नै सुन्छु। टिपिकल लोकको लागि चाहिँ म पर्फेक्ट छैन, किनभने म सहरमा हुर्केको मान्छे हो, मलाई अलिक भाका कन्फ्युज हुन्छ। मैले गर्ने भनेको चाहिँ मसँग भएको सिडी कलेक्सन युट्युबमा जति छ त्यसलाई चाहिँ म सकेसम्म आफूमा उतारेर त्यसलाई चाहिँ अहिलेको म्युजिकसँग ब्लेन्ड गरिरहेको छु। म टोटल्ली लोक म्युजिक गर्न सक्छु भन्ने अवस्थामा चाहिँ अहिले छैन, किनभने मैले गाउँको परिवेश चाहिँ अलिकति बुझेको छैन, किनभने म बागबजारमै जन्मेँ हुर्केँ र अब भनौँ न मैले अब एमटिभीको त्यो जमानामा हुर्केको भएर मलाई त्यो क्यास गर्न अलि टाइम लाग्ला, तर म अवश्य पनि नेपाली म्युजिक, नेपाली लोकगीतलाई चाहिँ जहिले पनि साथ लिएर हिँड्नेछु। अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने मलाई जति पनि लिरिसिस्टहरू भयो, जति पनि स्टुडियोमा मैले काम गरेको छु, जति पनि सिङ्गरसँग मैले काम गरेको छु, जति पनि मिक्सिङ गर्ने दाई साथीहरूसँग मैले काम गरेको छु, उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने म धेरै यताउति घुम्न पाउँदिनँ मैले टिचिङको कारणले गर्दा, त्यही पनि मलाई चाहिँ भने नि प्रिफर गरिदिनु भएको छ, जहिले पनि मेरो कामलाई चाहिँ रेस्पेक्ट गरिदिनु भएको छ, उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यही मार्फतबाट चाहिँ हुन्छ नि यस्तो माया चाहिँ मैले सधैँ पनि पाइराखौँ सिङ्गरबाट, लिरिसिस्टबाट भन्न चाहन्छु। दर्शकहरूलाई चाहिँ म के भन्छु भने अब मेरो गीतहरू आउँदैछ, अनि अब यो हुन्छ नि पाइरेसी रोक्नु भन्ने त सबैले भन्छ, तर अब म के भन्छु भने हामी जहिले पनि यस्तो छ कि सिङ्गरलाई मात्र फोकस गरेको हुन्छौँ। यसको मतलब यो होइन कि म सिङ्गरसँग जेलस छु भनेर, तर सिङ्गरलाई बढी दर्शकहरूले चिनेको हुन्छ, तर र कहिलेकाहीँ चाहिँ त्यसमा काम गर्ने जस्तै डाइरेक्टली इन्डाइरेक्टली इन्भल्भ भएको जुन चाहिँ भिजुअलमा पनि नाम आएको हुन्छ, सिडीमा पनि नाम हुन्छ, उहाँहरूको नाम पनि पढिदिनुहोस्, उहाँहरूलाई पनि बुझिदिनुहोस्। जस्तै कसैले मलाई हो बाटोमा भेट्दा होस् तपाईँ सङ्गीतकार भन्दाखेरि ओहो मैले तपाईँको यो गीत सुनेको थिएँ नि भन्ने होस्, कुन कसो भनेर सोद्धाखेरि मलाई अलिकति अड फिल हुन्छ। जस्तै कहिलेकाहीँ अब हो केही गीत गऱ्यो, त्यो गीत चाहिँ उहाँले सुन्नुभएको हुन्छ र उहाँ चाहिँ के भन्छ गायकसँग मात्र रिलेट बस्नुभएको हुन्छ। त्यहाँ लेखक म चाहिँ के भन्छु भने अब हामीलाई म्युजिकल नलेज हुन एकदम जरुरी छ। तपाईँहरूले दर्शकहरूले प्रोत्साहन गरिदिनु भयो श्रोताहरूले भने सङ्गीतकार हुन्छ नि लिरिसिस्टहरूको लागि पनि यसो नाम पढिदिनु भयो, उहाँहरूलाई चिनिदिनु भयो भने म एकदम आभारी हुने थिएँ। म आज यसरी लाइकनेपाल.कममा आएर यसरी इन्टरभ्यू दिँदाखेरि यसरी जुन एउटा हुन्छ नि म भन्छु म त्यति एकदम हाइटमा म जब काम गरिरहेको सङ्गीतकारलाई पनि यसरी बोलाइदिएर यसरी इन्टरभ्यू लिनु भइदिएकोमा म धेरै धेरै आभारी प्रकट गर्दछु।
देशको अवस्था राम्रो भएको खण्डमा उहाँ आफ्नो शिक्षक पेसालाई छोडेर पूर्णतया सङ्गीत क्षेत्रमै लाग्ने उहाँको एउटा अठोट रहेको छ। सबै प्रकारको गीतहरूमा रमाउने उहाँ भविष्यमा पनि इमान्दारितापूर्वक यही क्षेत्रमा लागिरहने आफ्नो अठोट व्यक्त गर्नुहुन्छ। यसै गरी अर्कोचोटि हामी फेरि अर्को कलाकारको जीवनको दुःख सुख भोगाईको बारेमा कुराकानी गर्न तपाईँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.